हेलो एभ्रिवान, दर्शन नमस्ते। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। हामी पनि एकदमै धेरै ठिक छौँ है। एन्ड फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई आजको मेरो न्यू डे न्यू भ्लग यानि कि बारग्रे भ्लगमा। र आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरिमा विशेष आज चाहिँ हामी पाल्पातिर चढ्दैछौँ होइन। पाल्पाको ज्यामिरे भन्ने गाउँमा चाहिँ भलिबल गेम सुरु हुँदैछ आजदेखि। त्यही भएर खखरा टिम पनि आज पाल्पातिर चढ्दैछौँ। भर्खर अहिले चाहिँ हामी मेरो घरमा जम्मा हुँदैछौँ है। केटाहरू यहाँ छ नि, तपाईँहरूले केटाहरू देख्न सक्नुहुन्छ यहाँ यता बाले बुढो है। हामी रेडी हुँदैछौँ। केही समयपछि हामी जान्छौँ है। अब टक्क सबैजना केटाहरू जम्मा भएपछि जान्छौँ। अनि अब हेरौँ के हुन्छ पाल्पाको ज्यामिरे भन्ने ठाउँमा चाहिँ के हुन्छ, कस्तो हुन्छ गेम, चलफल के हुन्छ होइन खकराको, त्यहाँ गएपछि थाहा हुन्छ। तपाईँहरूले एकदम लास्टसम्म भिडियो हेरेर एकदम इन्जोय गर्नु होला है। म सकेसम्म मजाले भिडियो बनाउने छु, हजुरहरूले एकदम लास्टसम्म चाहिँ भिडियो हेरेर एकदम इन्जोय गर्नु पऱ्यो, साथ सपोर्ट दिनु पऱ्यो होइन। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पऱ्यो। ल ए पूर्ण सिंह भाइ पनि यहाँ रेडी भएर आइसक्यो है।
के गर्ने के
ल हेर त आमा है।
झ्याप लाउनु नि
ल सबैजनाले एकदम मजाले भिडियो हेर्ने होला, इन्जोय गर्नु होला। यो मेरो घर छ है, हामी चाहिँ मेरो घरमा। ल है मेरो घरको सर लगाएर बगैँचा फुलबारी देख्न सक्नुहुन्छ। है लेची फलेखा मस्टै पाक्ने बेला भएको छ है। लेची अब पाक्न पाक्न लागेको छ, केटाहरू अझै भ्याएको छैन है। ओके मजाले इन्जोय गर्नु ल, किप वाचिङ। ठुस्स है हामी हिँडेको, घरदेखि हिँडेको केटाहरू अगाडि गइसक्यो होइन। टक्क रेडी हुँदै पुरै झिल्के मिल्के हुँदै राते पाते हुँदै हिँडेछन् है खकराको टोली पाल्पातिर। ओ ल हेर ल हेर, ए हेर न हाम्रो सेटरलाई फेरि के पारा हो यो ओइ। स्वाग बबाल देखेछ।
दामी देखेको छैन होइन त।
ल कस्तो देखेछ कमेन्ट गरिदिउँ है गाइजहरू, कमेन्ट हानिदिउँ हाम्रो निरेश भाइलाई। अनि मलाई पनि कस्तो देखिरहेको छु आजको यसो ड्रेसअपमा। अनि तपाईँहरूले मेरो आज निधारमा चाहिँ रातो टिका देख्नु भएको छ होइन। अब तपाईँहरूले सोचिराख्नु भएको छ होला होइन, यो बारघरले आज कहाँको टिका लगाएको छ, किन लगाएको छ भनेर चाहिँ हजुरहरूले बहुत एकदम मनमा के खेलाइराख्नु भएको होला, खुल्लुली भएको होला होइन। अब हुन्छ नि, अब किन लगाएको छ, के भएर लगाएको छ होइन, त्यो भन्ने बारेमा। र हामी चाहिँ आज बिहान उता गएको थियो कि पूजामा गएको थियो, अनि हल्का टिका सिका ए ल ल ओए ल ह्याप्पी बर्थडे ओ केटा, ह्याप्पी बर्थडे यार।
आज चाहिँ यता बर्थडे बोय, ओ बर्थडे बोय, ओए
ल आइज हात मिला नि त। ल यसको बर्थडे हो आज चाहिँ होइन, यसको बर्थडे हो।
बर्थडे हो मेरो लोटा के छैन, लोटा पार्टी हुन्छ है, पार्टी।
साझ बबाल यसले भनिरहेछ आज त यस्तो गर्मी छ हेर लोकिन, गर्मीमा आज चाहिँ महाकसम उम्लेको चिसो खाने हो भनिरहेछ यसले होइन।
उम्लेको चिसो, उम्लेको चिसो हान्नुपर्छ है।
बबाल हान्ने हो। ल साझ गएर पाल्पामा गएर ल देख्न सक्नुहुन्छ यो नयाँ चप्पल हो नि, फेरि नयाँ चप्पल अहिले चलेको ए नयाँ चप्पल हानिदिएको। ल ओके है, हेर्दै गर्नु है मजाले इन्जोय गर्नु। अनि के अरे मेरो भ्लग चाहिँ अलि ढिलो हुन्छ है, उता गएपछि नेट खासै चल्दैन, टाइम लाग्छ। अब गेम कहिले सकिन्छ हाम्रो होइन, सकेपछि मात्रै फर्किने हामी घरतिर, त्यही भएर चाहिँ अब अलि टाइम लाग्ने हुन्छ क्या, उता गएपछि अलिक गाह्रो हुन्छ।
पाल्पातिर गएर ल पठ्याङ्ग्री खसी खाने
खसी खाने होइन रायो खाने हो। ल है ओके let's see.
पठ्याङ्ग्री खसी।
Bye नानी, नानी बाई बाई
यस्तै गर्दै झमेकडा उठेन, झमेकडा हुन्छ।
बाई गर। ल है टोलीहरू सब निस्किसक्यो।
त्यो त दुध ल ल ल नाकमा आशीर्वाद चट।
बाई नानी। हो छोटु ल स्वागत छ है फेरि आजको भ्लगमा।
ओके ओके ल हामी लागेको है, हामी ज्यामिरेतिर है।
अनि कहाँ लागेको हामी? ल आज चलपल, आज भन्नाले पनि अब आज गइन्छ, आज बास बसिन्छ, अनि भोलिदेखि चलपल देखाइन्छ होइन खकराको होइन, पाल्पामा गएर। ल ठिक छ ल है, हेर्दै गरौँ है। हाम्रो यहाँ पछाडि हेरौँ है, बर्थडे बोय, ओए birthday boy, birthday boy, birthday boy.
ए ल happy birthday ल ल आज है।
अनि thank you. आज होइन यस्तो गर्मीमा होइन उम्लेको स्प्राइट मिलाउने रे कि आज यसले।
ओइ खोइ के भएर मलाई
ल के हो र, उइस छैन के हो, बर्थडे हो यार यसको यार। थट ल भेना कलुवा you happy birthday to you, day to you Balkrishna.
Birthday to you.
ल है ओके हेर्नु होला मजाले हेर्नु है।
के भयो नि आउने दिनहरू राम्रो होस् होइन।
आजसम्म 2081-82 सम्मको दिनहरू जे जस्तो नराम्रो अवस्थाले बिते पनि होइन, अब आउने दिनहरू चाहिँ एकदम राम्रो सफल रहोस्, उसले चाहेको कुराहरू हरेक कुराहरू एकदम होइन सफलता मिलोस् उसको है, त्यही भन्न चाहन्छु।
हाम्रो भलिबलको यात्रा पनि अब अन्त्य
अन्तिम हो। ल ओके, let's see guys. केटाहरूले धेरै मोबाइल छोड्यो। ल ल दौडेर जा ल, running running running, time start now. Charge गरिदियो क्या त्यहाँभित्र। ल है खगराको एकदम यो चाहिँ एकदम भाइरल पुल हो होइन, हो कि नै हो छोटो?
चिने पनि नचिने पनि कि त खेलाडी होला कि यही पुलबाट हो चिन्ने हो।
अनि त्यही हो कि गाउँलाई चिन्न सक्दैन होइन, गाउँको मान्छेलाई चिन्न सक्दैन कि त हामी खेलाडीलाई चिन्नु पऱ्यो, नै भने यही पुलदेखि चिन्ने हो क्या, भाइरल पुल हो यो भनेको। बेलुका बेलुका त यहाँ टक्क लगाएर थर्रा पानी हुन्छ यहाँ केटाहरूको यहाँ बिचमै बसेर क्या।
हिँड्ने ठाउँ हुन्छ।
हिँड्ने बाटो हुन्न, टिकट काट्नुपर्छ यार। ओ टिकट काट्ने भाइ यहीँ रहेछ है, हो हेर म ए टिकट काट्ने भाइ हो। जुत्ता लगाएर बसेर आज त टिकट काटेको पैसाले जुत्ता किनेको रे नयाँ। ल ओके, let's see. ल है गाइस, फाइनल्ली हामी चाहिँ होइन हाम्रै देउरालीमा रहेको एकदमै फेमस र भाइरल होटेलमा छौँ यतिखेर होइन। र यो होटेलको ओनर कहाँ जानुभयो? हाम्रो यो होटलको ओनर कहाँ जानुभयो दिदी? कहाँ हुनुहुन्छ खोइ, कहाँ हो र? ल हाम्रो होटेलको ओनर दिदीलाई देख्न सक्नुहुन्छ है हजुरहरूले। ल है, हामी चाहिँ अहिले यहाँ देउरालीको होटेलमा छौँ है। फेमस र एकदम चर्चित फेमस अनि भाइरल, नाम चाहिँ प्रतीक होटेल हो। यतिखेर चाहिँ हामी यहाँ छौँ है, सबैले हेर्न सक्नुहुन्छ मजाले। अब केही समयपछि हामी टक्क अटोमा चढेर जान्छौँ। आइसक्यो अटो, अटो आइसकेको रहेछ है। मेरो भिडियो मजाले हेर्नु है, इन्जोय गर्नु है भिडियो हेरेर। ल यहाँ दाईहरू चाहिँ क्यारम बोर्ड खेलिरहेको रहेछ। ल दाईहरू नमस्ते है, नमस्ते दाई। ल स्वागत छ दाई बारघर ब्लगमा।
Welcome भाइ, welcome.
ल ल दाई दर्शन नमस्ते। ल मेरो दाईलाई पनि बारघर ब्लगमा स्वागत छ है एकदम।
ल ल ल, कहाँ हो, कहाँ हिँडेको?
हजुर हामी पाल्पा ज्यामिरेकै गेम खेल्न हिँडेको। ल है हजुरहरूलाई केही सामान चाहिएमा अब मेरो दाईलाई सम्झिन सक्नुहुन्छ है, एकदम खतरा खुत्रुक सामानहरू सबै पाइन्छ यहाँनिर। खाने लाउनेदेखि लिएर लगाउनेदेखि लिएर होइन, घस्नेदेखि लिएर हरेक कुराहरू पाइन्छ है। ल ओके, let's see. अहिले मोट्याखरक भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ होइन। यो टिप्परमा आएको हामी आइपुग्ने चाहिँ यो डाँडामा है। हो यो डाँडामा चाहिँ ज्यामिरे भन्ने गाउँ हो होइन। सर र यो बाटो हुँदै जाने हो त्यो ज्यामी त्यो डाँडामा है। हामी मोट्याखरक भन्ने त गाउँमा छौँ अहिले, यो टिप्परमा आएको। अरू बाँकी केटाहरू पछाडि छन् है। ल है त फाइनल्ली ज्यामिरे गाउँमा पनि आइयो होइन। हामी चाहिँ अहिले ज्यामिरेको डाँडोमा छौँ है। चिसो हावा सरर चलिरहेको छ यतिखेर, मजाले चिसो हावा खाएर केटाहरू यहाँ छन् है केटाहरू। मजाले भ्यू देख्न सक्नुहुन्छ डाँडादेखि। हो यो तलको छ नि यो चाहिँ अरुण खोला मोटे खरक भन्ने गाउँ हो यो। सरर लाएर पाल्पा बेबोक्यू यहाँनिर छ। अनि यो यता सेटो देखिएको चाहिँ त्यहाँदेखि चाहिँ अघि हामी सर्टदेखि त्यही बाटो हुँदै आएको होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ ज्यामिरेको स्वास्थ्य चौकी र यो साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ स्कुल रहेको छ होइन। र हामी चाहिँ यहाँ आइपुग्यो बल्ल। अनि गेम चाहिँ यो साइडमा खेलाउने हो कि यतापट्टि खेलाउने हो। सर लाएर यो साइडमा पनि भ्यू देख्न सक्नुहुन्छ है हजुरहरूले।
त्यो त स्कुल होइन र,
यता पारी पाखातिर डाँडा पाखातिर निकै एकदम छरेर
वडा कार्यालय त्यस्तो हो।
यहाँ वडा कार्यालय।
बसेको रहेछ है गाउँहरू।
अनि यो त स्कुल, त्यो हस्पिटल।
यो चाहिँ ज्यामिरे गाउँ। ल है ज्यामिरेमा चाहिँ स्वागतम भइरह यहाँ, स्वागतम डान्स भइरह। म्युजिक नबजाएर त नि बन्द गरिदिएको, यस्तो मिठो नाचिरहेको थियो दाजु। झिल्के रहेछ यो दाइ त यार। दर्शन दाइ ल स्वागत ले बारघरे ब्लगमा स्वागत छ दाइलाई।
होइन, ल ठिक छ, धन्यवाद।
हेर्नुहुन्छ कि नै बारघरे ब्लग हो?
ए पुरै हो त, कमेन्ट आउँदैन र?
ल दाइ है। ल है गाइस, यतिखेर चाहिँ उद्घाटन गेम सुरु हुन गइराखेको छ है।
जोरदार ताली लगाउनको लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली लगाइदिनु होला।
र उद्घाटन गेममा चाहिँ सेवन डाँडा भर्सेस आयोजक सी बिचको गेम हुन गइराखेको छ।
ताली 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 जोरदार ताली लगाइदिनु होला र सम्पूर्णले समाउनु होला।
यो गेम चाहिँ सृजनशील युवा क्लब ज्यामिरे पाल्पा ज्यामिरेमा चाहिँ भइराखेको छ यतिखेर होइन। र आज चाहिँ उद्घाटन गेम।
रिबन काटिसकेको छ यतिखेर।
अतिथिगणहरूलाई विशेष विशेष धन्यवाद। र अब खेललाई सुचारू गरिदिनु हुनको लागि म एम्पायरजीहरूलाई
दिदी दिदी बाह्र ब्लगमा स्वागत छ है।
अगाडि बढाउन अनुरोध गर्दै फोटो गर्नको लागि विनम्र।
ल है गेम सुरु हुन लाग्यो, गेम सुरु हुन लाग्यो।
र सिमलडाँडातर्फको प्राङ्गणमा लाइन्सम्यानको भूमिका निर्वाह गर्नुभएको छ दुरेश राणा भाइ लाइन्सम्यानको रूपमा हुनुहुन्छ भने सृजनशील युवा क्लबतिरको लाइन्सम्यान हुनुहुन्छ सुमन भुरा।
ल है मजाले इन्जोय गर्न सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ, इन्जोय। हाम्रो ब्लगमा हेरेर चाहिँ, हाम्रो ब्लग हेरेर चाहिँ एकदम इन्जोय लिन सक्नुहुन्छ तपाईँहरूले। गेम सुरु हुनै लागेको छ है अब, एकदम रेडी छन् दुवै टिम, एकदम रेडी छन् होइन।
यहाँहरूलाई अत्यन्तै मर्यादित तरिकाले हेरिदिनुको लागि विनम्र चाहन्छु। र त्यससँगै साथै हाम्रो औपचारिक रूपमा भलिबल सुरु भइसकेको छ र उक्त भलिबलको व्यवस्थापन गरिदिनुको लागि अथवा भलिबलहरू कतै तितर बितर भएमा त्यसलाई व्यवस्थापनसँगै यस प्राङ्गणमा पुर्याउनुको लागि पनि म आयोजक भाइहरूलाई विशेष विशेष धन्यवाद सहित गरिदिनुको लागि पनि विनम्र गर्न चाहन्छु।
सेमल डाँडा भर्सेस सृजनशील युवा क्लब ज्यामिरे सी, दुवै टिम एकदमै तयारी अवस्थामा छन्।
र हाम्रो यस सृजनशील युवा क्लबलाई माया गरी भलिबलमा सौजन्य गर्ने सौजन्यकर्ताहरू निम्न अनुसार रहनु भएको छ। हाम्रो यस सृजनशील युवा क्लबलाई सहयोग गरी आफ्नो
के भइरह यहाँ, के भइरह? सर्भिस बल सृजनशील युवा क्लब सीतर्फ यतिखेर
दायित्व सँगसँगै निर्वाह गर्नुहुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सृजनशील युवा क्लब साथै व्यक्तिगत रूपमा पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
सर्भिस, हेर्नु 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 है,
र गेम सुरु भएको छ,
नाइस प्लेस थियो तर बल हावामा यतिखेर,
यो पहिलो म्याच रहनेछ र सिमलडाँडा भाइ जर्सी नम्बर
मिठो प्लेस।
20 आए।
नम्बर बल आयोजक सीतर्फ 19 छ भने सेमल डाँडा 20।
फेरि चान्स हुन सक्छ सिमलडाँडा, फेरि डबल हिट, राम्रो प्लेसिङ।
मिठो स्पाइक र बल नियन्त्रणमा,
यहाँ पनि राम्रो ब्लकसँगै अङ्क प्राप्त भएको छ।
ट्र्याप झ्याप यतिखेर, जसको फाइदा आयोजकलाई।
सृजनशील 20 रहेको छ भने सिमलडाँडा 20, 20-20 आए।
नम्बर बल बराबर,
राम्रो प्लेस र नियन्त्रण, राम्रो प्लेसिङ, राम्रो क्रसिङ, चान्स हुन सक्छ सिमलडाँडालाई।
टुङ, फेरि पनि बल ब्लकमा, आउट बल
राम्रो स्पाइक, 21 है। फेरि चान्स हुन सक्छ सृजनशील, राम्रो फेरि सिम्पल क्रसिङ है, राम्रो प्लेसिङ तर नियन्त्रणमा रहेको छ।
21 बराबर है।
जर्सी नम्बर 1, राम्रो प्लेसिङ। यहाँ भने कृपया खेलाडी मित्रहरू, हामीले प्रमुख रेफ्री र सहायक रेफ्रीको व्यवस्था गरेका छौँ।
रेफ्रीको निर्णय अनुसार बल सेमल डाँडातर्फ,
रेफ्रीको अनुमति र रेफ्रीको डिसिजन अनुसार चल्दामा राम्रो हुनेछ। 21, सरी 22-21 छ है। सिमलडाँडा 22 रहेको छ भने ज्यामिरे 21 है। यो भने राम्रो स्ट्राइक है।
मिठो स्पाइक,
जर्सी नम्बर 6 धुलो उडेको थियो जर्सी नम्बर 6ले हान्दाखेरि, त्यसैले 22-22 भएको छ है।
मिठो स्पाइक है, जसको फाइदा आयोजक सीलाई। नम्बर बल 22 बराबर,
राम्रो घम्सा घम्सी छ है।
घम्सा घम्सी भइराखेको छ यतिखेर।
फेरि चान्स हुन सक्छ सिमलडाँडालाई।
आउट बल जसको फाइदा सृजनशील युवा क्लब सीलाई 23-22।
राम्रो सर्भ थियो, दुम्म पारिदिएका थिए जर्सी नम्बर 5ले, तर बल बाहिरिएको छ। 23-22 है। फेरि चान्स हुन सक्छ।
फेरि
यहाँ भने झुक्किन पुग्यो।
नम्बर बल
यहाँ भने सिमलडाँडाको खेलाडीलाई अहिले कामको रहेका थिएन, कुल्लो बोकी छिमेकीतिर जस्तै भएको छ।
24-22। यतिखेर सेमल डाँडाका खेलाडी मित्रहरू झुकिन पुग्यो।
एकातिरबाट हिट गर्न गएका थिए, एकातिर सेट भएको छ। त्यसैले 24-22।
मिठो स्पाइक जसको फाइदा सेमल डाँडालाई। नम्बर बल 23-24। नाइस बलिङ, मिठो प्लेस गरेर आफ्नो खातामा नम्बर थप्न सफल र पहिलो सेट आयोजक सीले हात पारिसकेको छ भने हेरौँ अब दोस्रो सेट कुन टिमले हात पार्ने छ हैन।
यहाँ भने पहिलो सेट सृजनशील युवा क्लबले 25का विरुद्ध 23मा गरेको,
दर्शकबिनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, मजाले सर लाएर।
25का विरुद्ध 23मा आफ्नो अनि पहिलो सेट हात पारेको छ सृजनशीलले भनिएको छ।
दोस्रो सेट सुरु भइसकेको छ यतिखेर। सर्भिस बल सेमल डाँडातर्फ
जर्सी नम्बर 7 को सर्भिस रहेको थियो। जर्सी नम्बर 2,
है, आउट बल जसको फाइदा सेमल डाँडालाई।
जर्सी नम्बर 1 को स्पाइक बाहिरियो। अङ्क प्राप्त भएको छ सिमल डाँडा 1 छ भने सृजनशील 0।
सँगसँगै आफ्नो खातामा नम्बर जोड्न सफल। नम्बर बल 1-0, बल जालीमा
यो भने जालीमा लाग्न सफल भएको छ बल। योसँगै अङ्क प्राप्त भएको छ सृजनशील 1 छ भने सिमल डाँडा 1।
1 इक्वल।
राम्रो प्लेसिङ थियो तर नियन्त्रणमा यहाँ भने लुक्किन पुगे सिमल डाँडाका खेलाडीहरू।
मिठो प्लेस, मिठो प्लेस। दाजी दाजी
अङ्क प्राप्त भएको छ सृजनशील युवा क्लब 2 छ भने सिमल डाँडा 1 रहेको छ।
ल दाइ, बार्गे ब्लगमा स्वागत छ है।
ल ल दाइ, बाह्र गरेर
ल
राम्रो सेटअप
सब्सक्राइब गरेको छु मैले।
ओके,
हामी सम्झिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ र खेलतिर जान चाहन्छौँ।
मिठो स्पाइक सेवन डाँडाका खेलाडी मित्र जर्सी नम्बर 5
राम्रो स्पाइकसँगै अङ्क प्राप्त 9-4 है। अहिले सिमल डाँडाले अग्रता लिइरहेको छ भने सृजनशीलले पछ्याइरहेको छ।
र बलिङमा जर्सी नम्बर 5 नै
फेरि क्रसिङ राम्रो राम्रो प्लेसिङ
बल जालीमा, जसको फाइदा आयोजक सीलाई।
दमदार स्पाइक रहेको थियो तर जालीमा यो सँगै अङ्क प्राप्त सृजनशील 5 छ भने सिमल डाँडा 9 रहेको छ।
4 नम्बरको फ्रग यतिखेर फेरि पनि जालीमा, जसको फाइदा आयोजक सीलाई।
जर्सी नम्बर 7 यो स्पाइक पनि दमदार थियो तर जालीमा प्रहार। यो सँगै अङ्क प्राप्त भएको छ सृजनशील 6 छ भने दिव्यज्योति सिमल डाँडा 9 रहेको छ है।
नम्बर बल 6-9।
सेवनी स्पाइक गरेका थिए, नियन्त्रणमा रहेको छ। राम्रो स्पाइक जर्सी नम्बर 3।
मिठो स्पाइक, मिठो स्पाइक,
मैले जर्सी नम्बर 3 भन्दा पनि 46 को तारिफ गर्छु। मैले राम्रो सेटअप गर्ने गर्छु जर्सी नम्बर 46ले, हेर्दा हाइटमा कम भए पनि र यताकोतिरको पनि राम्रो रहेको छ। जर्सी नम्बर 2 एकदमै अनुभवी हुनुहुन्छ, विगत धेरै वर्षदेखि गेम खेलेर आफ्नो
चेक आउट
सेटरको जीवन बिताउनु भएको छ। 7-10 है, 7-10 है। राम्रो क्रसिङ, राम्रो
यतिखेर ओभरल्याप
रेफ्रीज्यूबाट फलको सङ्केत। नम्बर 8 10 8 छ भने सिमलडाँडा 10 रहेको छ।
2 नम्बरको फ्रग है।
नजिक आइपुगिरहेको छ सृजनशील युवा क्लबले पछ्याइरहेको छ।
8-10
राम्रो टचआउट spike jersey number 2, Jersey number 2 को स्पाइकसँगै 11 अङ्क भएको छ भने सृजनशील 8, 11-8 है।
block out,
यसपछिको खेल हामी न्यू लाफा भलिबल क्लब र देउराली भलिबल क्लब बिच देख्दैछौँ।
नम्बर बल आयोजक सीलाई,
त्यसैले कम्पेयर गरेर बस्दिनु होला। 9-11 है। सृजनशीलले अङ्क प्राप्त गरेसँगै 9 छ भने सिमलडाँडा 11। यहाँ भने
लाइन टच यतिखेर
रोटेसन फितलो भएको देखियो, त्योसँगै अङ्क प्राप्त भएको छ सिमलडाँडा 12-9 है। चान्स हुन सक्छ।
बल आउट थियो तर
फेरि राम्रो क्रसिङसँगै
सेवन डाँडा खेलाडी मित्र लिनुभएको छ यतिखेर। डुङ
राम्रो प्लेसिङ जर्सी नम्बर 1 10-12 है।
2 hours later.
बबालै बबालै बबाल। ल ज्यामिरेमा एकदम अर्ग्यानिक झ्याउरे, अर्ग्यानिक झ्याउरे नाचिरहेको छ सचिन दाइ।
बवाल है, बवाल बवाल बवाल। पाल्पाको झ्याउरे नाच बवाल भइराखेको छ यतिखेर है ज्यामिरेमा। ल गाइस, यतिखेर चाहिँ पाल्पाको ज्यामिरे भन्ने गाउँमा एकदम अर्ग्यानिक झ्याउरे नाच भइराखेको छ है। र हाम्रो टिम चाहिँ आज आएको ज्यामिरेमा है। र हामी चाहिँ आज खेलेको छैन गेम, हाम्रो भोलिदेखि गेम सुरु हुन्छ। आज उद्घाटन मात्र भएको थियो है। मेरो दाईहरूलाई यता देख्न सक्नुहुन्छ। दाजी ल स्वागत छ है बाह्रघरे ब्लगमा है। मेरो दाईहरूलाई पनि स्वागत छ। र आज चाहिँ यता के अरे ज्यामिरेमा चाहिँ बवाल झ्याउरे नाच भइराखेको छ है। तपाईँहरूले यता देख्न सक्नुहुन्छ। ल हाम्रो सचिन दाईलाई देख्न सक्नुहुन्छ है। बवाल डान्स भइराखेको छ यतिखेर ज्यामिरेमा। ल है स्वागत छ है दाई, बाह्रघरे ब्लगमा स्वागत छ। ज्यामिरे ओ बवालै रहेछ हो झाम्रे नाच त यार पाल्पामा बवालै। अर्ग्यानिक एकदम स्पेसल लोकल पारामा, एकदम लोकल पारामा है, अर्ग्यानिक स्पेसल लोकल पारामा एकदम अर्ग्यानिक डान्स भइराखेको छ यहाँ हाम्रो दाजुहरूको, यो दुईजना दाजुहरूको। ल बवालै रमाइलो भइराखेको छ है। आजको दिन चाहिँ ज्यामिरेमा बवाल रमाइलो भइराखेको छ है। पूर्ण भाइ के छ त अनि
एकदमै एकदम रमाइलो भइरहेछ होइन।
होइन, ठिक छ नि है?
हाम्रो अङ्कलको नयाँ घर उद्घाटन पनि आजै परेको हुनाले चाहिँ म एकदमै खुसी छु होइन।
माउली ए आज हो, ए ल ठिक छ,
र अङ्कललाई पनि धेरै उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
ल ठिक छ, ल ल है। सबैजनाले होइन भिडियोमा हेरेर भए पनि इन्जोय गर्नु पऱ्यो, मेरो भ्लग हेरेर इन्जोय गर्नु पऱ्यो। सबैजनाले लास्टसम्म चाहिँ भिडियो हेरिदिनु होला है। दाजी कहाँ खानुभएको हो दाजी? सोझा छ? सेलायो के दाइ, सेलायो? ल है सालै छ, आयो सालै छ, अर्ग्यानिक स्पेसल लोकल पारामा। ल आजको भिडियो पनि यति नै होइन, योभन्दा धेरै भिडियो म गर्न चाहेन। आजको भिडियो यति नै। सबैजनाले लास्टसम्म मेरो भिडियो हेरिदिनु भयो होला होइन, र हेरेर इन्जोय गर्नुभएको छ होला है। र मेरो भिडियो जति पनि हुनुहुन्छ हजुरहरू सबैजनाले मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा म भित्री मनैदेखि thank you so much भन्न चाहन्छु होइन। र आशा छ फेरि पनि पक्कै हाम्रो अर्को भिडियोमा भेट हुनेछ है। र आजको भिडियो यति नै भन्दै हजुरमाझ म छुटिन चाहन्छु। ओके, यदि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गरिदिनु है, मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।